प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने चीन भ्रमणलाई राजनैतिक दल, छिमेकी मुलुक साथै अन्य शक्ति राष्ट्रहरूले समेत चासोका साथ लिए। चौथो पटक प्रधानमन्त्री बनेको 5 महिनासम्म पनि छिमेकी मुलुक भारतबाट भ्रमणको निम्तो नआएपछि उत्तरी छिमेकी मुलुक चीन प्रस्थान गरेका प्रधानमन्त्री ओली बिहिबार मात्र स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर विभिन्न कोणबाट विश्लेषण भएको छ। भ्रमणका क्रममा नेपालले चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अपरेसन फ्रेमवर्कमा हस्ताक्षर गरेसँगै यसलाई अधिकांशले सफलताका रूपमा लिएका छन्। लामो रस्साकसीपछि नाम परिवर्तन गरेर एड असिस्टेन्स फाइनान्सिङको ढाँचामा भएको सम्झौतामा ऋण र अनुदान दुवैको विकल्प खुला राखिएको छ। 2017मा MOU गरेदेखि थाँती रहेको BRI परियोजनामा बुधबार दुई देशबीच भएको हस्ताक्षरले नेपालमा BRI कार्यान्वयनको बाटो खुलाएको छ। BRIमा 10 परियोजनाहरू समेटिएका छन्।
अब यो अहिले त हामी त्यसको फ्रेमवर्कभित्र मात्रै छिरेका छौँ, हैन? एउटा बाटो खुलेको छ कि BRI अन्तर्गत नेपालले चाइनाबाट चाहिँ केही सहयोगहरू लिने, हैन? आर्थिक सहयोग हुनसक्छ, प्राविधिक सहयोग, टेक्निकल सपोर्टहरू हुनसक्छ, त्यस्तै म्यान पावरको सपोर्टहरू हुनसक्छ। यसका विभिन्न आयामहरू छन्। अहिले 10वटा प्रोजेक्टहरू चाहिँ आइडेन्टिफाई गरेर राखेको छ। अब हामी ऋण मात्रै थपेर पनि जाँदैनौँ, हैन? र मेरो दृष्टिकोण त के छ भने ऋण लिनु पर्यो भने पनि बाइल्याटरल ऋण, कुनै मित्र राष्ट्रबाट ऋण लिनु पर्यो भने पनि त्योभन्दा बेस्ट चाहिँ यो जुन मल्टिल्याटरल अर्गनाइजेसनहरू छन्, वर्ल्ड ब्याङ्क, IMF या यो चाहिँ एडिबीहरू छन्, त्यस्तोबाट लिनु चाहिँ हितकर हो। उसले उठाएका विषयवस्तुमा हामीले समर्थन जनाउनु मलाई लाग्छ यसले चाहिँ दुई देशको मित्रतालाई बढाउँछ र त्यो मानेमा पनि प्रधानमन्त्री ओलीजीको भ्रमणलाई म सकारात्मक रूपमा लिन्छु।
टोखा छहरे सुरुङमार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाणपत्र, नगद सहयोग, आर्थिक तथा प्राविधिक सहयोग, नेपाल चीनबीच भैँसीको मासु निर्यातदेखि नेपालका विद्यालयहरूमा चिनिया भाषा शिक्षकसम्मको विभिन्न 10 विषयमा सम्झौता भएको छ। त्यसो त BRIमा भएको नेपालको हस्ताक्षरलाई दक्षिणी छिमेकी मुलुक भारत साथै अन्य शक्ति राष्ट्रहरूले पनि नजिकबाट निहालेका छन्। भारतीय मिडियाहरूले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई चीन परस्त भनेर आरोप लगाएका छन्। नेपालले चीनसँगको BRIमा हस्ताक्षर गरेपछि भारतीय सञ्चार माध्यमहरूले भारतको प्रभावलाई कमजोर पार्ने रणनीति अपनाइरहेको साथै चीनले नेपाललाई डेफ्ट ट्र्यापमा पार्ने आक्षेप समेत लगाइरहेको छ। प्रधानमन्त्री ओली यसको खण्डन गर्दै भारतीय मिडियाले आरोप लगाए पनि भारतीय नेताहरूले त्यस्तो नबोलेको बताएका छन्।
दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन।
भारतीय मिडियाहरूले नेपाल र चीनको सम्बन्धलाई लिएर गरिएको टीका टिप्पणीमा भारत सरकारको भावना प्रतिनिधित्व नगर्ने नेपालका राजदूतहरूको बुझाइ छ।
अनावश्यक भ्रम सृजना गरेर देशभित्र चाहिँ एउटा अन्यलको वातावरण बनाउनको निमित्त अन्य मित्र राष्ट्र या सरकार त बोलेको छैन, हैन? तर चाहिँ त्यहाँका मिडियाहरूले गरेको टिप्पणी अब त्यो चाहिँ त्यसको चाहिँ उनीहरूकै आफ्नै स्तर अनुसारको टिप्पणी गरेका हुन्छन्, होइन? आफ्नो बायसनेसहरू हुन्छ। यहाँ पनि सडकमा के नारा लाग्यो भनेर सरकारको भावना त्यसले प्रतिनिधित्व गर्दैन। त्यो मानेमा पनि म चाहिँ यसलाई डेट ट्र्यापमा परिन्छ भन्ने रूपमा लिन्न। तर हाम्रा नेताहरूको सुझबुझ यहाँ चाहिँ के छ भने योभन्दा अगाडि पनि धेरै एग्रिमेन्टहरू भएका छन्, धेरै यो MOU दर्जनौँ छन्, 4-5 दर्जन चाहिँ एग्रिमेन्ट र यो MOUहरू सही भएका छन्। तिनीहरूको कार्यान्वयन अहिले भइरहेका प्रोजेक्टहरू पनि जो कार्यान्वयनमा छन् तिनीहरूको गति पनि सुस्त छ।
नेपाल र चीनबीच BRIमा भएको MOUको 7 वर्षपछि राजनीतिक खिचातानीका बीच बल्ल BRI फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यद्यपि यसको कार्यान्वयनको पाटो भने अझै चुनौतीपूर्ण छ।